सगरमाथा इङ्ग्लिस स्कुल बेलबारीको 24औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। शुक्रबार बेलबारी 1 स्थित मदन मोहन आश्रित पुष्प रत्ना सांस्कृतिक भवनमा स्कुलको 24औं वार्षिक उत्सव सम्पन्न भएको हो। कार्यक्रममा सगरमाथाका रङहरू चित्रकला पुस्तक र सगरमाथाका कविताहरू कविता सङ्ग्रह समेत सार्वजनिक गरिएको छ। चित्रकला पुस्तक र कविता सङ्ग्रह बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदी र उपमेयर ढाका कुमारी पराजुलीद्वारा संयुक्त रूपमा सार्वजनिक गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख सुवेदीले बेलबारीको भूभागभित्र शिक्षाको क्षेत्रलाई व्यवस्थित गर्ने, गुणस्तरीय शिक्षा हासिल गर्ने अवलम्बन गर्नुपर्ने विधि नीतिका कुराहरूमा र विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई कसरी अब्बल बनाउन सकिन्छ भन्ने कुरामा नगरपालिकाको ध्यान केन्द्रित रहेको बताएका छन्। नीति र विधिमा ध्यान केन्द्रित गर्दै नगरपालिकाले सामुदायिक र संस्थागत विद्यालयहरूलाई समन्वयनकारी भूमिका निर्वाह गराउने नगर प्रमुख सुवेदीले बताएका छन्।
हामीले शिक्षाको क्षेत्रलाई कसरी चुस्त दुरुस्त बनाउने, कसरी व्यवस्थित गर्ने र हाम्रा बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा हासिल गर्नका लागि हामीले अवलम्बन गर्नुपर्ने, अपनाउनु पर्ने विधि नीतिका कुरामा र हाम्रो बेलबारीमा अध्ययनरत सम्पूर्ण बालबालिकाहरूलाई कसरी अब्बल बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित छ, हाम्रो ध्यान आकर्षण भएको छ।
सगरमाथा इङ्ग्लिस स्कुलका विद्यार्थीहरूले बनाएका चित्रहरूलाई समेटेर सगरमाथाका रङहरू चित्रकला पुस्तक तयार भएको छ। पुस्तकमा शिशुदेखि 10 कक्षासम्मका विद्यार्थीहरूको 200 भन्दा बढी चित्रहरू रहेको छ भने सगरमाथाका कविताहरू कविता सङ्ग्रहमा कक्षा 2 देखि 10 सम्मका विद्यार्थीहरूका 89वटा कविताहरू समेटिएको छ। कार्यक्रममा सञ्चारकर्मी रेखा गुरुङ र सृजना कटेललाई समेत सम्मान गरिएको थियो भने विद्यार्थीहरूले कविता वाचन गर्नुको साथै साङ्गीतिक प्रस्तुति पनि गरेका थिए। कुनै पनि विद्यार्थीहरू जान्ने र कमजोर भन्ने नभएर सृजनशील र प्रतिभाशाली हुने स्कुलका प्रधानाध्यापक इरान राई बताउँछन्। स्कुलका विद्यार्थी, अभिभावक र शिक्षकहरूको सहयोगमा नै सगरमाथाका रङहरू चित्रकला पुस्तक र सगरमाथाका कविताहरू कविता सङ्ग्रह बन्न सफल भएको प्रधानाध्यापक राई बताउँछन्। स्कुलले व्यावहारिक शिक्षामा विश्वास गर्ने प्रधानाध्यापक राईले बताए। कार्यक्रममा स्थानीय समाजसेवी परशुराम सुवेदी, महेन्द्र सुवेदी, रमेश तामाङ, वार्ड नम्बर 1 का वार्डाध्यक्ष चक्रा खुलाल लगायतको उपस्थिति रहेको थियो। स्कुलका विद्यार्थी दीक्षा खुलाल र प्रशान्त खुलालले कार्यक्रमको सञ्चालन गरेका थिए भने विद्यालयका निर्देशक लेख बहादुर धिमालले स्वागत मन्तव्य राखेका थिए। विक्रमसम्म 2052 सालमा स्थापना भएको सगरमाथा इङ्ग्लिस स्कुलको 24औं वार्षिक उत्सव विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकुमार राईको सभापतित्वमा सम्पन्न भएको हो।